हुरी बतासले यो रुखदेखि उतापट्टि रोपिदिनु होला, यतापट्टि एउटा रोपिदिनु भयो।
हजुर।
ए विष्णु माथि रोप्नु पर्थ्यो, यो रुखदेखि उतापट्टि रोपिदिनु।
ए ल, क्षेत्रमा चाहिँ बिरुवाहरू रोप्ने ठाउँ
हजुर,
सक्यो भनौँ न, होइन दाइ?
आज यो क्षेत्रमा सकियो एकदम।
ल दाइले यसरी
अन्तखेरि अलिकति आफूलाई हिँड्दा हिँड्दा कसैको त अब थकित हुन्छ नि त खुट्टा, होइन?
हो
त्यस्तो छ भने पनि भयो भने पनि उहाँहरूलाई फिल।
इन्टरलक लगाएपछि यस्तो देखेको छ। र विशेष गरी अहिलेसम्म यहाँ इन्टरलक लगाइदिनु हुने चारजना यहाँ दाईहरू फर्किँदै हुनुहुन्छ। आजलाई छुट्टी भइसक्यो दाई, ठिक्क पानी पनि पर्यो होइन?
आजलाई छुट्टी भयो। पानी पऱ्यो, पानीले तपाईँहरूलाई नै रोकेछ होइन?
हो, आज हामीलाई पानीले रोकेर आज के के काम भयो दाई?
आज त्यही हो, हाम्रो त अब जहिले अब गमला नै हो, गमलाकै काम अनि उता चौताराको काम त्यही नै हो।
ए गमला, हजुर। ल आज आधा चाहिँ सक्यो होला, हिजो सुरु गर्नुभएको होइन?
हिजो एक लाइन लगाएको थियौँ, आज आधीभन्दा अलिक बेसी भयो, भोलि पर्सि समय हजुर, हुन्छ हुन्छ।
सकिन्छ। ल हस्, धन्यवाद जसदाइसँग कुराकानी। अब भने म यहाँ जाँदैछु, आज साँझ पर्दा आएको छु। र यहाँ विष्णु दिदी, राम दाई के गर्दै हुनुहुन्छ है?
ए ए
फेरि तल झर्नु पर्छ। खाना चाहिँ माथि ताबोटमा पकाएको भए।
ल ल सेवारो राम दाई,
ए सेवारो।
यता विष्णु दिदीलाई पनि सेवारो। पानीले केही नगरेको हो?
ए पानीले एकछिन रोक्यो, फेरि आयौँ।
हजुर।
रोक्दैन त हामीलाई।
ए पानीले पनि नरोक्ने है?
आँधी हुरी बतासले तिम्रो बाटो छेकै।
हजुर। ल दाइले त गीत पनि गाइदिइहाल्नु भयो।
हाम्रो मेयर सरले गाउनुभएको गीत हो नि त, रच्नु भएको।
हजुर। आज त भिडभाडसँगै तपाईँहरूको यो पानीले त अझ बिरुवा पो मद्दत पो गर्ने रहेछ होइन दाइ?
पानीले चाहिँ राम्रो गर्छ। अब आज हो बिरुवा हामीले त्यहाँदेखि यहाँसम्म ल्याइसक्यौँ, हेर्नुहोस्।
बिरुवा सार्दै हुनुहुन्छ हो? हजुर।
अब यहाँ अलिकति बाँकी छ। अब यो चाहिँ भोलि पर्सि।
यो खाली ठाउँमा धमाधम।
फिनिसिङ सक्यो, यहाँ अलिक सकिएन, भोलि।
अब यो चाहिँ सक्यौ, ढुङ्गे सक्यो होइन?
यो बिरुवाहरू ल्याउनु भएको हो दाइ?
ढुङ्गे यो हाम्रो पाहुनाले, मेरो पाहुनाले।
ए ल, कहाँको पाहुना?
मामाजी हजुर, ओहो नमस्कार हजुर, ल नमस्कार।
ए दाजुजी,
हामी हाइकिङबाट आएको हो।
ल ल,
स्याबास, त्यो पनि एक्सर्साइजको लागि ठिक छ नि।
एकदम राम्रो होइन दाइ?
हाम्रो भान्जी पर्ने एकजना हुनुहुन्छ कि, उहाँले यो तलतिर के भन्छ निलो सिरिस पहिले लिएर आफै रोप्नुभयो त्यो चाहिँ।
हजुर
त्यस पछाडि चुवा फुल ल्याइदिनु भयो।
हजुर।
त्यस पछाडि यो यसको नाम पनि आएन मलाई, यो त बेदलाउरी जस्तो जस्तो छ, के फुल हो?
जाउँ न।
यो
हजुर,
कहाँ रोपिदिउँ हौ? यो रोपिदिउँ एउटा।
यो पनि ल्याइदिनु भएको टाँकी पनि हो, टाँकी फुल कि टाँकी?
यहाँ हुँदैन होला हौ, टाँकी पनि हो।
ओहो ल,
ऊ एउटा रोपिदिएको छु, दुइटा ल्याइदिनु भएको रहेछ।
अब पारिपट्टि एउटा रोपिदिउँ है, खै म रोपिदिन्छु ल,
यो चाहिँ, यो पनि फुल्छ त, राम्रो फुल्छ नि।
हो टाँकी फुल।
तर काट्नु पर्यो।
यो कुन कलरको दाइ थाहा छ?
खै हामी त सेतो मात्रै देख्यौँ, यो त्यो भान्जीले कहाँबाट ल्याउनु भयो
हो सेतो, निलो पनि हुन्छ हुन चाहिँ, तर अब त्यति हामीले चाहिँ देखेको छैन होइन।
हो? ए
हुन्छ निलो, निलो पनि हुन्छ। अब यो कुन कलरको भनेर यहाँ दाइहरूले रोप्दै हुनुहुन्छ। अब यो कहाँ रोप्ने दाइ?
यो रुखदेखि उतापट्टि रोपिदिनु होला, यतापट्टि एउटा रोपिदिनु भयो। ए विष्णु माथि रोप्नु पर्थ्यो, यो रुखदेखि उतापट्टि रोपिदिनु,
ए ल
यो यहाँ रोपिदिएको।
नजिक भयो नि।
ल, अहिले यहाँ विष्णु दिदी र राम दाइले रोप्दै हुनुहुन्छ। टाँकी लगायत विभिन्न फुल रहेको छ।
ठिकै छ।
दुईजनालाई यति यो फुल मोह होइन, फेरि यति मलिलो हात छ फुल रोप्दा चाहिँ उहाँहरूको। ल है, जे रोपे पनि होइन
मलिले चाहिँ छ है साँच्चै। हुन्छ।
हुन्छ पनि, मेहनत पनि होला तपाईँहरूको मेहनत।
हजुर, अब रोपेपछि स्याहार्नु परिगयो होइन, रोपेर यतिकै छाड्नु पनि हुँदैन नि त, त्यही भएर पनि अब स्याहार्नु पनि पर्यो।
हजुर, मेहनत गरे अनुसार हुन्छ पनि होइन। ल अहिले यस्तो छ है।
यसलाई भुसे पनि हुन्छ कि, यसले भुसे पनि हुन्छ।
ए हजुर,
यो यहाँ रोपिदिनु है,
ओहो ल यहाँ रोप्नु भएको छ, गहिरै खन्नु भएको छ मजाले माटोसँग नै
अलिक गहिरो
यहाँभन्दा त कति गएर
है। ल यो टाँकी कसले भन्नुभयो दाइ?
एकजना नामै पो भुल्यो हौ, नाम पनि त्यस्तो चुन्टु के जति भन्यो, उहाँको साथै भुलिहालेँ कि, हाम्रो भान्जी हो कि?
ए हजुर, आफ्नै हुनुहुन्छ है, नाम बिर्से पनि यो।
भान्जी हो, होइन भान्जी पर्ने, आफ्नै भान्जी।
ए पर्ने भनेपछि त उहाँले ल्याइदिनु भएको टाँकी चाहिँ यो हाम्रो प्रवेशद्वार होइन अगाडि रोपिएको छ।
हजुर हजुर,
र यहाँ अब दाई दिदीहरूले रोपेपछि त यस्तो स्याहार्नुहुन्छ है, फुलेपछि म
यो प्रवेशद्वारमा।
यो पनि हामीले रोपेको यो धुपी कति राम्रो भएको छ है, सानो रोपेको।
अवश्य पनि यो धुपी, ओहो अहिले त निकै निकै ठुलो भइसकेको छ।
यो उता लानै पानी
यस्तो छ।
ल
ल
अब यो चाहिँ कहाँ रोप्ने?
कहाँ रोप्नु तपाईँले विचार गर्नु त।
यो याक्ला फुल यहाँ छँदैछ।
पन्जा चाहिँ लाउनु पर्थ्यो दाई, पन्जा चाहिँ
हजुर, पन्जा चाहिँ पर्तिर थियो,
दाईलाई पन्जा चाहिँ किन नदिनु भयो विष्णु दिदी?
दिएको नि, भर्खर पुगाउनु भएको हामी एकछिन पानी
ए पन्जा चाहिँ चाहिन्छ है, पन्जा चाहिँ आवश्यक हुन्छ, किरा फट्याङ्ग्रा हुन्छ नि त होइन, त्यही भएर पनि आवश्यक हो।
यहाँ धेरै त्यो अरूभन्दा पनि झुसले किरा हुन्छ।
झुसुले विशेष गरी अहिले उसको समय पनि भएकोले होला यस्तो अप्ठ्यारो ठाउँ छ है दाइले यहाँ बिरुवा रोप्नको लागि। म श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडि छु अहिले। यहाँ अब विष्णु दिदी राम्दै लागिराख्नु भएको छ। अब हेरौँ उहाँहरूले रोप्नु भएको बोट बिरुवा कस्तो हुन्छ है। अहिले फुल, यहाँ फुल मात्रै रोपिँदैछ नि विष्णु दिदी?
यो फुल मात्रै
यहाँ चाहिँ विशेष गरी
राम्रो बाटैमा अलिक राम्रो सजाइदिउँ भनेर नि यसो कोसिस गरेको।
यो प्रवेश गेट भएको कारणले गर्दा पनि, बाटैमा भएको कारणले गर्दा पनि फुल मात्रै लाउने।
हजुर, फुल मात्रै यहाँ चाहिँ सजाइदिनु।
यस्तो छ। पानी परेर पनि अहिले चाहिँ रोकिएको छ निरन्तर उहाँहरू अघि पनि।
यस्तो हुँदो रहेछ हौ यो चाहिँ।
ओहो यो त प्याजको जस्तो है बाबा,
त्यो त यसको नामै आएन।
यो असारे फुल भन्छ होला हौ कि के हो?
यहाँ रोप्छौँ, यस्तै ठाउँमा हुने हो यो।
रोपी चाहिँ दिउँ होइन, हुन्छ हुँदैन। ल घुम्नलाई जाँदै हुनुहुन्छ यहाँ उहाँहरू। कस्तो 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 अप्ठ्यारो ठाउँमा होइन दाइ,
त्यही त होइन, यहाँ यस्तै ठाउँमा चाहिँ रोपिदिनु।
जराको भित्रभित्र लगाइदिँदै हुनुहुन्छ दाइले।
हजुर,
अब फुलेपछि होइन कस्तो देखिन्छ। र विशेष गरी यो फुलहरू चाहिँ दाताले नै ल्याइदिनु भएको दाइ, दाताले ल्याइदिनु भएको।
दाताले दिनुहुन्छ, दाता
दाताले ल्याइदिएपछि दाइ र दिदीले रोप्दै हुनुहुन्छ। अझै पनि फुलको आवश्यक छ कि दाइ? भयो
फुल एरियामा भयो, अब एकदम भयो, अब पुग्यो।
यो?
धेरै ल्याइदिनु भएको छ यहाँ, अब ल्याइदिनुहुन्छ होइन।
हजुर
फुल ठाउँै छैन क्या यहाँ, साँच्चै भनौँ भने अहिले रोप्ने एकदम धेरै भएको छ फुलको बिरुवाहरू। अब बिरुवा रुखको बोटहरू चाहिँ अब फलफुलको चाहिँ माथि माथि रोप्दाखेरि भइहाल्छ होइन।
हजुर
यो फुलको चाहिँ अब धेरै भयो यो ठाउँमा त, बिरुवा पनि खास मनाइ गरेको छ नि त यो ठाउँमा रोप्नुलाई।
हो हजुर। अब भनेपछि जति पनि दाताले अब काम गर्दै ल्याइदिनु भयो, अब चाहिँ बिरुवाहरू
हजुर, अब ठाउँ हेरेर मात्रै कहाँनिर रोप्ने भनेर मात्रै उहाँहरूले ल्याइदिन सक्नुहुन्छ।
यो क्षेत्रमा चाहिँ बिरुवाहरू रोप्ने ठाउँ
हजुर,
सकियो भनौँ न होइन दाइ?
आज यो क्षेत्रमा सकियो एकदम।
ल दाइले यसरी रोप्नु भएको छ। यो फुल कस्तो फुल छ भन्ने कुरा हो।
कस्तो फुल छ भन्ने कुरा अब विचार गर्नु।
हामी सधैँ नै फलो गर्छौँ होइन दाइ?
हजुर हजुर,
फुलेपछि त्यो बारे पनि जानकारी दिनेछौँ। र लगभग हेर्दा हेर्दै सरसफाइसँगै बिरुवा रोप्ने काम पनि सकिँदैछ।
सकिँदैछ। हजुर हो नि,
प्रवेशद्वार अगाडि यहाँ रामदाई र विष्णु दिदीले जिम्मा लिनु भएको भन्दा पनि मिना सिंहले दिनुभएको थियो होइन दाइ?
हजुर
जिम्मेवारी तपाईँहरूले लिनुभएको भन्दा पनि दिनुभएको हो होइन?
हो,
यसलाई पनि राम्रो बनाएर सहयोग गरिदिनु न भनेर त्यही अनुसार नै दाई दिदी नै लागिराख्नु भएको छ।
हजुर
दाईको मेहनत है, यस्तो भिजी भिजी भिजिराख्नु भएको छ। यता विष्णु दिदीसँग पनि जोडौँ, दाईसँग थोरै।
यहाँ चाहिँ हुनको लागि
विष्णु दिदी, यो फुलहरूलाई पनि मान्छे चिन्नु पर्ने होला है विष्णु दिदी?
त्यही होला हौ नानी, यो त्यही भएर मिना बहिनीले यहाँ तपाईँहरू चाहियो भन्नुहुन्छ,
हजुर
अनि हामी चाहिँ नभ्याइराखेको अवस्था ठिकै छ, भ्याउँदा भ्याउँदा गरिदिन्छौँ है भनेको थियौँ कि अस्ति नै।
हो, जिम्मेवारी दिएपछि फेरि मन नमान्ने होइन?
हामी चाहिँ फेरि हामी कस्तो छौँ भने काम अब दिइहाल्नु भयो होइन, भर पर्नु भएको छ नि त, त्यही भएर हामी चाहिँ फेरि काम जिम्मा लिएपछि पुरा गर्ने,
हो, पुरा गर्ने, राम्रो गर्ने होइन?
राम्रो गर्ने।
यस्तो छ।
यहाँ अगाडि चाहिँ बिपी पार्क जाने बाटो, यो यहाँ नजिकै श्रम संस्कृति पार्क जाने बाटो र विष्णु दिदी र राम दाईसँगको कुराकानी, उहाँहरूको काम बारे जानकारी दिएँ। अब लगभग सकेको हो विष्णु दिदी कि अझ बाँकी हो?
छैन नि, अब फिनिसिङ गर्नुपर्छ, यो मैलो सबै फ्याँक्नुपर्छ होइन।
हजुर,
जस अब हामीलाई भोलि त्यो सक्छौँ कि पानी परेन भने है,
पानीले रोक्यो आज पनि।
पानी रोकिन्।
ओहो,
आज हामी सक्ने योजना थियो।
हजुर,
यस्तो होइन नि, अनि यिनीहरू यो पुरानोहरू यिनीहरू फ्याँक्नुपर्छ होइन।
हो, योहरू फाल्दा हुन्छ विष्णु दिदी, अब नयाँ होइन फेरि।
अनि त्यसले गर्दाखेरि यो नयाँ आउँछ, अनि यिनीहरू पनि फ्याँकिदिने हो, कटिङ गरिदिने हो।
हजुर
यो अलिक स्याहार नपुगेर पनि हो। अब हामी भ्याउनु नभ्याएको बेला पहिला त हामीले नै गरेको हो, अहिले नभ्याएर त्यतिकै
हजुर, नभ्याएपछि चाहिँ अहिले
यहाँ धुपी कसले लिएर रोप्नु भएको होला।
है
यस्तो रोपेर मात्रै हुन्न,
खोइ
यहाँ वारपार यो छेउछेउमा
यो वरपर धुपीहरू
ए यो धुपी,
रोप्नु भएको छ। हजुर,
यो गोल्डन धुपी।
साँगुरीगढी गाउँपालिकाले ल्याएको अरे हौ यो गाउँ, त्यहाँबाट क्या,
हो र।
हो, त्यति टाढाबाट आएर हजुर रोपिदिनु भएको हो है।
धनकुटाबाट आएको भयो यो।
अब यो पनि मिलाइदिनु पर्छ क्या, यस्तोले हुँदैन, सकिँदैन यो।
यसको हेर्नुहोस् न, यस्तो हुँदो रहेछ,
हजुर,
त्यसले गर्दाखेरि झन् काम अलिक बढेको छ।
ल काम थपियो होइन, थपिएको छ, तर पनि बनाइदिनुहुन्छ दाईहरू निरन्तर।
थपिएको छ। यो हामी बनाइदिन्छौँ,
जहाँबाट ल्याउनु भएको छ हामीले बनाइदिन्छौँ, हुनु होला भन्नु पऱ्यो नि है।
ढुक्क हुनु होला, हामी परेवा जोडी छौँ है।
परेको जोडी जहाँ छ त्यहीँ छ, फुल पनि त्यहीँ छ।
त्यहाँ राम्रो हो, राम्रो फुल फुल्छ फुल्छ होइन।
हजुर,
ल, विष्णु दिदी र राम दाईलाई चाहिँ विशेष गरी परेवा जोडी भन्दा चिन्नुहुन्छ सबैले, तर म चाहिँ विष्णु दिदी राम दाई नै भन्छु उहाँहरूलाई चाहिँ परेवा जोडी भन्दा
राम र राम राम विष्णु के भन्छ को जोडी पनि ठिकै होला होइन नानी?
है। तपाईँहरूको यो नाम बिहापछि चेन्ज भएको त होइन है?
होइन नि, होइन नि, हाम्रो नागरिकतामै छ विष्णु।
ए राम विष्णु नै हो। ओहो, यो चाहिँ अब बिहे गरेर मिलाएको जस्तो पनि होइन
त्यस्तो पो भयो। अहिले सम्झिँदा यतिकै धेरै वर्षपछि।
है, तर त्यो चाहिँ आफै जुरेको नाम उहाँहरूको। यस्तो छ उहाँहरूको मेहनत, उहाँहरूको परिश्रम है। यो ठाउँ अहिले कस्तो छ, अब केही समयपछि कस्तो हुन्छ होइन?
अब एक दिनपछि चाहिँ राम्रो हुन्छ। यस फिनिसिङ हामी अलिक गरिदिन्छौँ,
हजुर,
यो लाइनमा हामी गर्छौँ।
यो यति चाहिँ कटिङ गरिदिन्छौँ।
त्यहाँभन्दा माथि चाहिँ फेरि
यो कस्तो राम्रो के, यो म त कस्तो त्यत्रो रोपेको।
सानो थियो नि त पोहोरको साल।
अहिले झनै तपाईँ जत्रै भयो है बढेर।
भइसक्यो नि, भइसक्यो।
तलकोहरू चाहिँ हामीले फेरि गोलोमा साइजमा राख्ने भनेर काटेको छौँ।
हो, यसलाई चाहिँ कटिङ नगरेर हो विष्णु दिदी?
अहिले नगर्ने, यस्तै राम्रो छ नि होइन?
हो,
होस् यस्तै
यो चाहिँ अग्लो नै होस् होइन, किनभने यो अब खुल्ला ठाउँमा पनि छ नि त।
खुल्ला ठाउँ चाहिँ यति राम्रो, यति लियोस् न ठाउँ है।
हो, ल यसरी अब लगभग आजलाई सक्नुभयो होला।
अब सक्यो होला, अलिक भिजियो कि फेरि अलिक धेरै भिज्नु पनि हुँदैन।
हो, अहिले झरीको टाइम छ है, पानी आइ नै हाल्छ जोगिँदा जोगिँदै पनि। र यो फुल पनि धेरै राम्रो है विष्णुजी, यसलाई यो फुलको नाम त थाहा भएन, तर पनि धेरै राम्रो के, यो हाम्रो प्रवेशद्वारमै छ
यो राम्रो नि, यसले पनि कटिङ गर्नुपर्ने अवस्था छ।
है। यसलाई चाहिँ गोलो आकारको।
गोलो भन्दा नि यो पुरानो पुरानोलाई फ्याँकिदिने, अनि अलिक तलतिर नयाँ आउँछ होइन, त्यसले ठुलो ठुलो फुल्छ नि त।
हजुर, ओहो,
छिप्प्यो भने सानो फुल्नु थाल्छ।
ए छिप्पेको फुलमा चाहिँ सानो सानो कोपिला,
हजुर, सानो के भन्छ त्यसलाई, ठेम्मर भन्छ,
ए ठ्याम्बर। ओहो, ल,
त्यस्तो हुन्छ, सानो सानो हुन्छ, लोकल भइजान्छ होला क्या।
ए हजुर, यो कटिङ गर्नु छोड्यो भने चाहिँ लोकल हुने, सानो सानो फुल्ने होइन, नबढ्ने, खुम्चिने है, धेरै खाले।
कटिङ गरी राख्यो भने चाहिँ अलि राम्रो। आज सक्ने इच्छा चाहिँ थियो, अब
ए मौसमले साथ नदिएको अवस्था। ल, आजलाई काम पनि सक्यो होला र विष्णु दिदी अझै पनि त्यहाँ सरसफाइ गर्दै हुनुहुन्छ। र पनि
यो जङ्गली हो कि फुल्नु त राम्रै फुल्छ, तर पनि
जङ्गली भनेको के विष्णु दिदी?
त्यो सेतो फुल्छ नि बगनबेली जस्तो, तर जङ्गली हो, तर फुल्नु त राम्रै फुल्छ नभएको बेलामा।
ए हजुर,
अब यहाँ अलिक नयाँ नयाँ हालिदिनु पर्यो।
ल अब भने स्वरूप फेरिँदैछ होइन।
हजुर
ल यसरी काम गर्दै हुनुहुन्छ। अहिले म विष्णु दिदीसँग यो प्रवेशद्वार अगाडि लगाएको इन्टरलकबारे पनि कुराकानी गर्नेछु।
होइन। अब कुन चाहिँ दाता आउनुहुन्छ है, त्यसरी बनाउँदैछौँ।
ल यहाँ राम्दै पाहुनाहरूसँग कुराकानी गर्दै फर्किँदै हुनुहुन्छ।
मेरो लागि त यो बनमारा पनि फुल हो,
ए हो, ल अहिले राम्दै
हरेकको एउटा महत्त्व हुन्छ होइन। ठुलो भन्दैमा फुल होइन, ठुलो भन्दैमा फुल होइन, बनमारा पनि फुल हुनसक्छ।
त्यहाँदेखि आएन, मलाई भन्नु आएन, यो मेरो भुल होइन भन्नु न।
म सबै भन्थेँ कि फेरि फेरि कविता भने जस्तो हुन्छ भनेर
आए त भन्दा हुने हो। ल राम्दै अहिले
नआएरै हो हो त नि
कहाँ बाटोमा सबै भन्ने हो त, अनि त्यो त ठाउँ भन्ने त।
राम्दै काम सकेर फर्किँदै हुनुहुन्छ।
स्टेजमा।
उहाँसँग छोटो कुराकानी गरेँ। यहाँ विष्णु दिदी हुनुहुन्छ, विष्णु दिदी सरसफाइ। ल यहाँको काम सकेपछि चाहिँ हामी प्रवेशद्वारमा जानेछौँ। विशेष गरी विष्णु दिदीहरूलाई पनि सोध्नु पर्यो यो प्रवेशद्वार अगाडि इन्टरलक लगाएपछि कस्तो बनेको छ भनेर।
तल त्यहाँ अर्को होइन
यहाँ विष्णु दिदीसँग जाँदैछु म।
अब आज यो निकाल्थेँ म, टिना नानीले लानुहुन्छ कि जङ्गली बगनबेली क्या त।
त्यो हो। ए ल, यो एउटा छ।
जङ्गली
अब यो हामी ठिक छ, यहाँसम्मको लागि सकियो।
हजुर।
अब यहाँ गनेर ल्याउनु पर्छ होला यो ठाउँ चाहिँ अन्दाजी बिरुवा
ए यहाँ चाहिँ अब बिरुवा लाउनको लागि गनेरै यहाँ राम्दै गन्दै हुनुहुन्छ, ठुलो राम्दै सानो राम्दै।
त्यो 40, 30, 24, 30वटा जति ल्यायो भने हुने रहेछ
30वटा जति बोट बिरुवा चाहिँ आफू नै ल्याउनुहुन्छ?
बिरुवाको। हजुर, आफै ल्याउने हो। अब कोही खोजेर ल्याउने मागेर, कोही चाहिँ अब आफ्नैबाट पनि ल्यायौँ कति त, अब कति बाँकी छ।
हजुर,
अब 30वटा जति।
दाताहरूले ल्याउनु भयो भने दाइ?
दाताहरूले त यस्तो मिलाएर ल्याउँदैन नि उनीहरूले, अब त्यो कसो उहाँहरूसँग के एभाइलेबल छ त्यही ल्याएर आउनुहुन्छ होइन।
हो, मिलाएर त ल्याउनुहुन्न उहाँहरूले त। हो, त्यही भएर पनि अलिक गाह्रो होइन दाइ?
त्यो अनि अब यहाँ मिलाएर रोप्नु पऱ्यो होइन। त्यो दुईवटा अर्को खाले, दुईवटा रुख खाले, दुईवटा अब के भन्छ बाह्रमासे होइन।
हो। ए हजुर, एउटा मर्दा अर्को फुलोस्।
अनि यो त होइन भन्नाले उहाँहरूले त्यस्तो खालको ल्याएपछि त त्यस्तो हुन्छ नि त। कोही यहाँ चाहिँ हामीले यो बाह्रमासे रोपेको हो।
ए यहाँ चाहिँ तर अब एउटा एउटा फुल्नु छोड्यो भने अर्को फुल्ने तरिकाले रोप्ने।
हो हो, यो त ल हाम्रो जुन मेन यो फुलबारीमा त होइन, त्यो बगानमा त त्यही छ।
हजुर,
एउटा मऱ्यो भने अर्कोको सिजन जान्छ, अर्को फुलिरहेको छ, अहिले फुलिरहेको छ।
त्यही भएर कहिले पनि त्यो होइन नफुलेकै हुँदैन, जहिले ढकमक्क फुलिरहेको हुन्छ।
हो हजुर, हो फुलिरहेको छ। हेर्नु न अब यो जहिले जहिले त्यो आफ्नो आफ्नो सिजनको फुल फुलि नै राखेको छ।
हो। र विशेष गरी यहाँ कामको कुराकानी गऱ्यौँ र अहिले चाहिँ हामी यो प्रवेशद्वार अगाडि छौँ होइन दाइ? यो इन्टरलक लगाएपछि कस्तो बन्यो, कस्तो देखियो, कुराकानी गरौँ है यो बारे थोरै।
हजुर, ए हजुर, इन्टरलक लगाएपछि कस्तो आनन्द क्या, मान्छेलाई आनन्द फिल हुने, त्यहाँ रेस्ट फिल हुने होइन।
आनन्द है,
हिँड्दाखेरि अब ढुङ्गातिर यसरी अब गरगुरुक हिँड्दै गर्दाखेरि अब अलिक खुट्टाहरू
नमिले जस्तो।
तड्किन्छ होइन, त्यस्तोहरू हुन्छ।
हो
अलिकति त्यो ध्यान चाहिँ खुट्टातिर जान्छ नि त होइन, बगरतिर चाहिँ ठोकिने, नानीहरूलाई ध्यान दिनुपर्ने भनेदेखि अब इन्टरलक लगाएपछि त्यहाँ आनन्द रेस्ट फिलिङ भयो क्या, यो माइन्डलाई पनि रेस्ट फिलिङ, हेर्दा राम्रो भइहाल्यो।
है। यहाँ अब यहाँ पुगेपछि चाहिँ हामी जसरी हिँड्दा पनि हुन्छ है भन्ने तरिकाले यहाँसम्म आइजाल त जोगिएर जानुपर्छ है भन्ने तरिका जस्तो लाग्छ।
हजुर हजुर हजुर, हो हो
अब हामीले विचार गर्दा चाहिँ दाइहरूलाई चाहिँ कस्तो अनुभव हुन्छ भनेर।
हो हो हजुर, हो त्यस्तै हुन्छ। जस्तो त्यहाँ पुगेपछि चाहिँ अब रेस्ट फिलिङ, अनि यसो हेर्दाखेरि अलिकति आफूलाई हिँड्दा हिँड्दा कसैको त अब थकित हुन्छ नि त खुट्टा होइन, त्यस्तो छ भने पनि भयो भने पनि उहाँहरूलाई फिलिङ भइरहेछ भने त्यहाँ रेस्ट गर्ने प्रशस्तै चौतारी फलाइछ यहाँ बनाइदिनु भयो होइन।
हो
धेरै राम्रो भएको छ नि अहिले त यो एरियामा। अब यता माथिल्लोपट्टि यो अब पहिले नै एक चरा यो वालले टाइट गरिदिएको छ होइन, अनि त्यस पछाडि चाहिँ अब यो इन्टरलक लागेपछि बेसै राम्रो भयो नि।
हजुर। अब ढुङ्गे धारा बन्ने कुरा छ होइन दाइ, अब त्यो बनेपछि अझ हाम्रो यो प्रवेशद्वार कस्तो होला?
हजुर, झिलिमिली हुन्छ यो, पक्कै राम्रो हुन्छ, सुन्दर हुन्छ त यो। तर के छ भने मान्छेको मन सुन्दर हुनु पर्यो है, आँखा सुन्दर हुनु पर्यो होइन।
हो
कसैलाई त अब कस्तो हुन्छ भनेदेखि त्यो राम्रो के हो राम्रो र होइन, त्यसको आवश्यकता र त्यसको अलिकति मनमा चाहिँ ह्याप्पी फिलिङ गर्ने क्या, त्यो नै हुन्न क्या मान्छेमा चाहिँ। अब मैले चाहिँ के भनिरहने होइन, कहाँ चाहिँ आफूलाई फाइदा हुन्छ होइन मात्र त्यस्तोहरू भएर हिँड्नेलाई चाहिँ त्यो चाहिँ फेरि सरोकार छैन क्या, इन्टरलकको पनि सरोकार छैन, जहाँ जे भने पनि उहाँहरूलाई चाहिँ त्यो मतलब छैन क्या, मतलब छैन।
जहाँ जे बने पनि।
जस्तो भए पनि उहाँहरूलाई ठिकै हुन्छ। तर उहाँहरूको चाहिँ के हो भनेदेखि अब आँखा होइन, हेर्ने आँखा सुन्दर हुनु पऱ्यो होइन, अनि अब अलिक के भन्छ क्रिएटिभ आँखा हुनु पऱ्यो क्या।
हो।
त्यस्तो छ भने चाहिँ उहाँहरूले ए यो ठाउँबाट चाहिँ यस्तो ठाउँ बनेको रहेछ भनेर उहाँहरू अलिकति ह्याप्पिनेस हुन्छ होइन। तर अब त्यस्तो खालको आँखा चाहिँ अब उहाँहरूको क्रिएटिभ माइन्ड भन्छ क्या, हामीले विकासको लागि त क्रिएटिभ माइन्ड हुनुपर्छ नि त होइन।
हजुर हजुर।
अनि त्यस्तो माइन्ड छैन भने चाहिँ उहाँहरूले अलिकति त्यो नो मतलब भन्ने खालको, जे भनोस् नो मतलब हो होइन, त्यसको महत्त्व के हो
जता जे बनोस् नो मतलब होइन, जस्तो राम्रो हो, राम्रो देखे पनि नो मतलब।
हो होइन, त्यसको महत्त्वलाई चाहिँ फिल गर्न सक्नुहुन्न कतिले। तर पनि अब बढीभन्दा बढीले त गर्ने भइहाल्यो होइन, यो राम्रो
हो, यो ठाउँमा आउनेहरूले चाहिँ बढीभन्दा बढी गर्नुहुन्छ हो।
महत्त्व राख्छ, हजुर महत्त्व राख्छ,
त्यही भएर पनि अझ यसलाई कसरी राम्रो बनाउने भनेर तपाईँहरू लागिराख्नु भएको छ होइन।
हो
यो ठाउँमा जो आउनुहुन्छ एकदमै यो ठाउँलाई ध्यान दिएर हेर्नुहुन्छ होइन, अझ यहाँ के परिवर्तन भएछ त भनेर हेर्नुहुन्छ।
हो हो, हजुर
त्यही भएर पनि तपाईँहरू लागिराख्नु भएको छ होइन, यो ठाउँलाई अझ सुन्दर बनाउँ।
हजुर हजुर। त्यो क्रिएटिभ माइन्ड हुनेहरूको लागि चाहिँ हामी लागि परेको हो होइन।
हजुर।
तर अब त्यही त भने नि होइन, कुन चाहिँ हो राम्रो, कुन चाहिँ हो नराम्रो होइन, कुन चाहिँ चाहिँ अलिकति केही संरचनाहरूको एउटा सुविधा होइन, त्यसको परिवर्तन सुन्दरताहरूलाई चाहिँ ख्याल नगर्ने हरूले चाहिँ होइन, आफ्नै लागि मात्रै म कहाँ अब के गरेर चाहिँ मैले अलिकति केही फाइदा लिउँ भन्नेहरूको लागि मतलब छैन यो ठाउँहरू क्या। यो वास्तवमा सुन्दर सुन्दर ठाउँहरू कतिवटा भइसक्यो नि। अब तपाईँको हेर्नुहोस् केही दिनमा चाहिँ झन् साह्रो अब यो हिउँदोभरिमा भनिदिउँ अब साँच्चै भन्नु भने
हो, अब आउँदै गरेको हिउँदो हो।
गोर्खा चौतारी बन्छ त्यहाँ होइन। अनि यो तपाईँको श्रमदान चौतारी बनिसक्दाखेरि यो यति ब्युटिफुल हुन्छ होइन। त्यो त भने तर कसको लागि ब्युटिफुल भन्दा त्यो क्रिएटिभ माइन्ड होइन, होइन उहाँको चाहिँ आँखाहरू सुन्दर होइन, त्यस्तो हुनेको लागि चाहिँ तपाईँको उहाँहरूको लागि चाहिँ यो ब्युटिफुल हुन्छ क्या।
हजुर। हो, उहाँहरूको लागि मात्र होइन। र अब हामी नै हेर्छौँ अघिल्लो अघिल्लो, अब हामीले त डेली नै यो कामहरू लिइराखेको हुन्छ नि त।
हो
फोटो हेर्छौँ, ओहो यस्तो थियो है, यस्तो भयो भन्दै हामी नै अब अचम्मित हुन्छौँ कि हामी त डेली हो नि त, हामी डेली आउँदा त त्यति धेरै फरक पाउँछौँ भने अब यहाँ होइन घुम्न आउनेहरूलाई त सो त यहाँ फरक पाइ नै हाल्नुहुन्छ र राम्रो बन्दैछ।
हो हजुर हो हजुर हो,
र विशेष गरी यो सबै गरिदिनु हुने दाताहरूलाई चाहिँ हामीले बिर्सिनु हुँदैन होइन दाइ?
एकदमै धन्यवाद। उहाँहरूलाई त अब चाहना त रहेछ नि होइन, हाम्रो आफ्नो देश विशेष गरी देशभित्रैकोले कति सिधै श्रमलाई चाहिँ दान गर्नुभएको छ उहाँहरूले होइन, योगदान गर्नुभएको छ कति होइन। र बाहिर बस्नुहुने परदेशमा बस्नुहुने सम्पूर्ण देशवासी के अरे परदेश जानुहुने हाम्रो नेपाली भाषीहरूले कहाँबाट चाहिँ मैले मद्दत गर्नु पाऊँ अलिकति भए पनि हाम्रो देशको लागि भन्ने, किनभने उहाँहरूले त महत्त्व बुझ्नु भएको छ क्या।
हो।
एउटा पार्क भइसक्यो भने चाहिँ त्यहाँ के हुन्छ त भन्दाखेरि त्यहाँ त्यस स्थानीय सरकारलाई जुन नगरपालिकालाई क्या, जस्तै लन्डनमा एउटा अब नगरपालिका छ नि त्यहाँभित्र चाहिँ तपाईँको ट्याक्सहरू विभिन्न किसिमको छ।
हजुर।
अब यस्तो पार्कहरू छ भने त्यो पार्कमा फी नै लाग्दैन भने पनि तपाईँको त्यो पार्कको फीको आफूले लिनको लागि गभर्मेन्टले त्यो नगरपालिकाले चाहिँ केही अरू कुरोहरूमा ट्याक्स बढी लगाएको हुन्छ क्या।
हो।
जस्तै त्यो ठाउँमा एउटा पसल छ भने त्यो पसलमा धेरै ट्याक्स तिर्नुपर्छ, त्यो पसलले धेरै ट्याक्स तिर्नुपर्छ, घुमाएर त ट्याक्स त आयो नि त्यहाँ होइन।
हो।
अनि त्यसले गर्दाखेरि त्यस्तो तरिकाले हो। यहाँ चाहिँ अब सिधै हेर्नको लागि ट्याक्स लिँदाखेरि पनि भयो होइन। त्यस्तरी गर्दाखेरि हामीले अब नगरपालिकालाई चाहिँ केही आय स्रोत चाहिँ जुटाउनको लागि होइन, अनि यस्तो चाहिँ अब पार्कहरू बनाउनु पर्छ क्या होइन, यस्तो सुन्दर सुन्दर पार्कहरू बनाउनु पर्छ।
र हामीले जोड दिइराखेको पनि त्यही नै हो क्या नगरपालिकालाई होइन।
र सफल पनि हुँदै हुनुहुन्छ होइन हो
सफल त त्यसै भइहाल्छ नि, सफल त जसले गर्छ उसले सफल गर्नु नै पर्छ नि होइन, सफल हुन्छ, भइराखेको छ। अब तपाईँको यहाँ अहिले सिधै अब भनौँ न, तपाईँहरू जस्तो अब पत्रकारहरूले चाहिँ सोधखोज गर्नु होला, गर्दाखेरि पत्ता लगाइहाल्नुहुन्छ। महिनामा 6 लाख 7 लाख जति आय स्रोत यहाँबाट आउने ठाउँहरू हामीले बनाइराखेको छौँ क्या। कसै न कसैले केही गरेर केही भएको छ नि त त्यो। नभएदेखि आय स्रोत नगरपालिकालाई कहाँबाट 6-7 लाख हुन्छ र त, अरू बेला हुँदैन थियो नि, तर अहिले भइराखेको छ। गर्दाखेरि यो देश विदेशका सबै दानदाताहरू, सहयोगदाता, आर्थिक दाताहरूलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ सबै
को तर्फबाट होइन, अझै पनि साथ सहयोग गर्दै जानुहोला भन्न चाह्यौँ।
धरानेको तर्फबाट सबै। हजुर हजुर
र दाइसँग कुराकानी र धन्यवाद दाइ, थकित पनि हुनुहुन्छ होला है, कुराकानी उभ्याएर नै कुराकानी है।
हजुर, welcome. हजुर हजुर, एकदम ठिक छ।
ल राम दाइसँग कुराकानी, विष्णु दिदीसँग गरौँ भनेको राम दाइसँग नै कुराकानी गरियो, विष्णु दिदीसँग कुराकानी गरिएन। र अहिले म प्रवेशद्वार अगाडि छु। अहिले म यो जाँदैछु इन्टरलकको काम बारे जानकारी दिनको लागि। यहाँ घुम्न आउनुहुनेहरू फोटो खिच्दै हुनुहुन्छ भने यहाँ हाम्रो ढुङ्गे धारा निर्माण हुने ठाउँ, यहाँ अगाडि इन्टरलक कति लाग्यो त भनेर त्यहाँसम्म जानेछु। आज म साँझ पर्दा आएको थिएँ, त्यही भएर पनि। ओहो ल, इन्टरलक यो सुरुमा नापजाँच गरेको ठाउँमा चाहिँ लगाइसकिएको छ। र यहाँ श्रमदान चौतारामा आज काम सकाएर जानुभएको छ। अब आज चाहिँ श्रमदान चौताराबारे जानकारी दिइनँ। यस्तो छ, इन्टरलक लगाएपछि यस्तो देखेको छ। र विशेष गरी अहिलेसम्म यहाँ इन्टरलक लगाइदिनु हुने 4जना दाताहरू हुनुहुन्छ है। अब मलाई जानकारी नभई थपियो भने चाहिँ माफ गर्नुहोला है, नत्र हिजोसम्म चाहिँ 4जना मात्र हुनुहुन्थ्यो। आज अब कुराकानी गर्न पाएन मिना सिंह राम दाईहरूसँग र मैले त्यति नै जानकारी दिएर यहाँ सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद भन्दै यो दृश्य देखाउँदै म पनि आजलाई भने बिदा हुन्छु। हामी अर्को भिडियोमा भेटघाट हुने नै छ। हस्त नमस्ते।